पुरुषको पेनिस खडा हुने, कडा हुने, बलियो हुने, स्वस्थ हुने एउटा घरेलु उपायहरू जुन तपाईँ घरमा बसी बसी कुनै सुई नलगाइकन, कुनै औषधि नखाइकन तपाईँहरूले गर्न सक्ने केही टेक्निकहरू बताउँछु। भिडियो एकदमै काम लाग्न सक्छ, पुरै हेरेर साथ दिनुहोला अनि प्रतिक्रिया पनि पुरै हेरेपछि मात्र हो कि होइन जस्तो लाग्छ, त्यसपछि बल्ल दिनुहोला। यो सुरुमै आएर यस्तो उस्तो भन्ने कुराहरू चाहिँ नगर्नुहोला। ममता डट लैलो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो च्यानलबाट कहिलेकाहीँ काम जिज्ञासुका भिडियोहरू आउँछन् भने डिस्क्रिप्सनमा अरू च्यानल छन्, तपाईँहरू त्यहाँ गएर अरू विषयका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। काम जिज्ञासुका भिडियोहरूका लागि मात्रै मैले कामुक लेखक लैलो युट्युब च्यानल खोलेकी छु। तपाईँहरूलाई काम जिज्ञासुका भिडियोहरू हेर्न राम्रो लाग्छ भने तपाईँहरू त्यो च्यानल पनि हेर्न सक्नुहुन्छ। मैले बनाएका भिडियोहरू सही होइन, गलत हो जस्तो लाग्छ भने तपाईँहरू डाक्टरसँग गएर सोध्नुहोस्, बुझ्नुहोस्, किनकि जानकारी लिन चाहिँ आवश्यक छ। अर्को चाहिँ मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले मलाई यौनसँग जोडिएका कुराहरू गर्न अप्ठ्यारो लाग्दैन। तपाईँहरूलाई यस्ता कुरा सुन्न अप्ठ्यारो लाग्छ, लाज लाग्छ भने तपाईँहरू नहेर्नुहोला, तर जानकारी लिन आवश्यक छ। त्यो मबाट लिए पनि अरूबाट लिए पनि जानकारी चाहिँ लिनुहोला भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। भिडियोको विषय के छ भने चाहिँ पुरुषहरूको पेनिस लिङ्गमा कडापन छैन, एकैछिन पनि टिक्दैन अथवा छिट्टै स्खलित हुन्छ, यस्तो यस्तो समस्या छ भने त्यसलाई कडा कसरी बनाउने, बलियो कसरी बनाउने, भविष्यका लागि कसरी तयार गर्ने, ती ती कुराहरू चाहिँ मैले सजिलो रूपमा बताउँछु। पहिलो कुरा के भने पुरुषहरूलाई आफ्नो साइज छोटो जस्तो लाग्ने, अनि दोस्रो कुरा भनेको चाहिँ पुरुषहरू धेरै बेरसम्म गर्न नपाएको अथवा छिट्टै झरेको, यस्तो यस्तो कुराहरू महसुस भइरहेको हुन्छ। फर्स्ट टाइम छिट्टै झर्नु त त्यो नर्मल कुरा भयो, त्यो एक्साइटेडमा अथवा एक्साइटमेन्ट बढी हुँदाखेरि चाहिँ, उत्तेजित बढी हुँदाखेरि चाहिँ छिट्टै झर्ला, 1 मिनट 2 मिनटभित्र झर्ला, त्यो नर्मल मानिन्छ। दोस्रो राउन्डमा पनि तपाईँहरूको 1 मिनटभित्र 2 मिनटभित्र स्खलित हुन्छ भने त्यसमा चाहिँ तपाईँहरूले टाइम बढाउन सक्नुहुन्छ। ती बढाउने उपायहरू पनि म बताउनेछु। अर्को कुरा चाहिँ के भने पुरुषले आफ्नो साइज सानो जस्तो लाग्छ, 2 इन्चभन्दा सानो इन्च, 2 इन्चभन्दा सानो पेनिसलाई माइक्रो पेनिस भन्छ। त्यो संसारमै 2% मान्छेको हुन्छ, त्यसमा तपाईँहरू पर्नुहुन्न। त्योभन्दा धेरै छ, इरेक्सन हुँदा धेरै छ भने त्यो ठिक्क छ। महिलाहरूलाई खुसी बनाउन ठुलो होइन टेक्निक चाहिन्छ, ठुलो होइन टेक्निकहरू जाने हुन्छ। तपाईँहरूलाई ठुलै पेनिस चाहिन्छ भन्ने चाहिँ त्यो भ्रम चाहिँ आफ्नो मनभित्र नराख्नु होला। अब मेन कुरातर्फ लागौँ है त। मेन कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ पुरुषको लिङ्गलाई कडा र खडा बनाउने केही सरल तरिकाहरू बताउँछु, जसले गर्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो पार्टनरलाई खुसी पार्न नि सक्नुहुन्छ, आफूलाई पनि ल स्वस्थ छु है जस्तो बन्न सक्नुहुन्छ। पहिलो टेक्निक भनेको चाहिँ तपाईँहरू किगल एक्सर्साइज गर्न थाल्नुहोस्। पुरुष अब विवाह भएको भए पनि नभएको भए पनि, विवाह नहुँदै मास्टरबेसन धेरै गर्ने बानी छ अथवा विवाहपछि पनि तपाईँहरूको आफ्नो पार्टनरसँग गरेर हुँदैन मास्टरबेसन गर्ने बानी छ भने चाहिँ तपाईँहरू यस्ता यस्तै क्रियाकलापलाई चाहिँ मास्टरबेसनलाई कम गरेर किगल एक्सर्साइजले बढाउनुहोस्। किगल एक्सर्साइज कसरी गर्ने भन्ने बारेमा युट्युबमा लाखौँ भिडियोहरू छन्, तपाईँहरू त्यहाँ गएर एकचोटि सर्च गर्नुभयो भने सर बताइदिन्छ। मैले पुराना भिडियोमा पनि तपाईँहरूलाई यसको बारेमा बताइरहेकी छु। पहिलो नम्बर भयो किगल एक्सर्साइज। दोस्रो नम्बरमा पर्छ तपाईँहरूको मास्टरबेसन गर्ने बानी छ भने त्यसलाई कम गर्न थाल्नुहोस्। कहिलेकाहीँ गर्नु यो स्वास्थ्यका लागि पनि राम्रो मानिन्छ, हेल्दी मानिन्छ, तर यसको लत लाग्नु भनेको चाहिँ यो खराब हो, यसले तपाईँलाई लत लगाउँछ। त्यसैले यो मास्टरबेसन गर्ने काम चाहिँ नगर्नुहोस्। अझै मास्टरबेसन पनि ती निलो भिडियोहरू हेरेर गर्न थाल्नुभयो भने सत्यनाश हुन्छ, बर्बाद हुन्छ। किनकि तपाईँहरूलाई त्यो हेर्ने बानी लाग्यो भने पछि आफ्नो पार्टनरसँग पनि तपाईँहरू खुसी हुन सक्नुहुन्न। त्यसैले निलो भिडियो हेर्न बन्द गर्नुहोस् र मास्टरबेसनलाई कम गर्नुहोस्। तेस्रो नम्बरमा पर्छ कहिलेकाहीँ आयुर्वेदिक औषधिहरू पनि खान सक्नुहुन्छ। आयुर्वेदिक औषधि भन्ने बित्तिकै डक्टरकोमा गएर ल्याएर, आयुर्वेदिक अस्पतालमा गएर ल्याएर ती खानुहोस् भन्न खोजेको होइन। घरेलु कुराहरू हुनसक्छ, शिलाजित हुनसक्छ, शुद्ध खालको प्योर शिलाजित हुनसक्छ, अरू कुराहरू थुप्रै जडीबुटी पाइन्छ। तपाईँहरू त्यो रिसर्च गरेर त्यो खान हुन्छ भन्ने भइसकेपछि चाहिँ तपाईँहरूले कहिलेकाहीँ शिलाजित खाँदा राम्रो हुन्छ। अरू केही कुराहरू आउँछन् जस्तै दुध र बेसार मिसाएर सुत्ने बेलामा खाँदा राम्रो हुन्छ। यस्ता यस्ती कुराहरू चाहिँ तपाईँहरूले खाइरहनुपर्छ बेला बेलामा। यस्तो खानुभयो भने चाहिँ त्यसमा कडा पनि हुन्छ र एकदम लङ टाइमसम्म टिक्ने खडापन पनि हुन्छ। यो त भयो। अब आयुर्वेदिक भन्ने बित्तिकै तपाईँहरू एकदमै त्यो औषधितिर नलाग्नुहोस् कि, जस्तै शिलाजित भने यी यी कुराहरू हुन्छन् नि, जस्तै दुध र बेसार खाने, हेल्दी खानेकुराहरू खाने त कुरा भइसक्यो, जस्तै ड्राई फ्रुटहरू खाने, काजु, पम्किन भित्रका तिनी बिगाहरू, कबलीभित्रका बिगाहरू अथवा काजु, बदाम, किसमिस यस्ता यस्तै कुराहरू चाहिँ खानुभयो भने त्यसले पनि राम्रो गर्छ। यो आयुर्वेदिक यी यी भन्ने कुरा चाहिँ तपाईँहरूले यसैमा मिसाउनुहोस् है त। शिलाजित मिसाउनुहोस्, दुध र बेसार मिसाउनुहोस्, अनि फलफुल, हेल्दी फलफुल, सागसब्जी, अनि त्यसपछि तपाईँहरूको काजु बदाम, ड्राई फ्रुट्सहरू र जुसहरू खान थाल्नुभयो भने त्यसले पनि तपाईँको पेनिसलाई बलियो राख्न, स्वस्थ राख्न मद्दत गर्छ। अब आउँछ चौथो नम्बरमा के भने कहिलेकाहीँ पेनिसलाई मसाज गर्ने गर्नुहोस्। मसाज गर्दा गर्दै तपाईँलाई इरेक्सन हुन्छ, उत्तेजित हुन्छ भने त्यस्तो अवस्थामा तपाईँले मास्टरबेसन गरेर फाल्न सक्नुहुन्छ र आफै गर्न थाल्नुभयो भने तपाईँको दिमागमा अरू कुरा नराखिकन हेल्दी राख्नुपर्छ, स्वस्थ राख्नुपर्छ भनेर कहिलेकाहीँ मसाज गर्नुहोस्। मसाज यतिकै पनि नर्मल तरिकाले पनि गर्न सक्नुहुन्छ, ओइल लगाएर तेल लगाएर पनि मसाज गर्न सक्नुहुन्छ। तेल लगाउँदाखेरि चाहिँ तपाईँको छालामा कुन तेल सुट गर्छ, कुन तेल लगाउँदा तपाईँलाई एलर्जी हुँदैन, इन्फेक्सन हुँदैन, त्यो तेलले चाहिँ तपाईँले मसाज गर्न सक्नुहुन्छ। होइन भने डाक्टरसँग तपाईँहरूले बुझेर यस्तो खालको कुराले मसाज गर्न चाहिँ कस्तो खालको तेल सही होला भनेर उहाँहरूसँग परामर्श लिएर तपाईँहरूले त्यो ओइलले पनि मसाज गर्न सक्नुहुन्छ। शुद्ध खालको, जस्तै मैले घरको कुराहरू बताउँदा शुद्ध खालको तोरीको तेल, नरिवलको तेल अनि तिलको तेल, यी कुराहरू शुद्ध खालको प्रयोग गरेर तपाईँले मसाज गर्न पनि सक्नुहुन्छ र तेलको प्रयोग गर्दिनँ भनेर पनि मसाज गर्न सक्नुहुन्छ। मसाज कसरी गर्ने भन्ने विषयमा मैले भिडियो बनाएर राखिसकेकी छु। तपाईँहरू तल तल हेर्दै जानुभयो भने त्यहाँ मसाज कसरी गर्ने सबै कुराहरू बताएकी छु। यी भए चारवटा कुराहरू पुरुषको पेनिसलाई खडापन र कडापन राख्ने केही टेक्निकहरू। पहिलो नम्बरमा पऱ्यो तपाईँहरूले किगल एक्सर्साइज गर्नु पर्यो, दोस्रो नम्बरमा मास्टरबेसनलाई कम गर्नु पर्यो अनि निलो भिडियो हेर्न कम गर्नु पर्यो, तेस्रो नम्बरमा तपाईँहरूले शिलाजित खानु पर्यो, कहिलेकाहीँ हेल्दी खानेकुराहरू, ड्राई फ्रुट खानु पर्यो, फलफुल खानु पर्यो, सागसब्जी खानु पर्यो। यस्ता यस्ता कुराहरू खानुभयो भने पनि पेनिसमा कडापन र खडापन आउँछ। अर्को नम्बरमा पऱ्यो तपाईँहरू मसाज गर्न सक्नुहुन्छ, पेनिस मसाज गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरू ओइलको प्रयोग गर्न पनि सक्नुहुन्छ, जुन तपाईँलाई असर नगर्ने खालको ओइल, अथवा डक्टरसँग तपाईँहरूले बुझेर त्यो ओइल ल्याएर मसाज गर्न सक्नुहुन्छ। र अरू कुरा भयो तपाईँहरूले जस्तै अब कुलतमा लाग्नु भएको छ, रक्सीहरू, चुरोट यस्ता यस्तै खाने बानी छ भने यसलाई पनि तपाईँले कम गर्न थाल्नु पर्छ। यति गर्नुभयो भने चाहिँ तपाईँहरूको पेनिसमा कडा पनि आउँछ, खडा पनि हुन्छ, लङ टाइमसम्म टिक्न पनि सकिन्छ, आफ्नो पार्टनरलाई खुसी राख्न पनि सकिन्छ। किनकि तपाईँहरूलाई मैले यी बताएका कुराहरू तपाईँहरू एकै दिनमा गरेर अर्को दिन आउँदाखेरि चाहिँ पुरा कडा भन्ने चाहिँ फलाम जस्तो कडा भन्ने चाहिँ हुँदैन। तपाईँहरूले यो कार्यक्रमलाई रेगुलर दिँदै जानुभयो, किगल एक्सर्साइज गर्दै जानुभयो, राम्रो खानेकुराहरू खाँदै जानुभयो, कसरतहरू अरू योगाहरू गर्दै जानुभयो, कहिलेकाहीँ हेल्दी खानेकुरा अथवा कहिलेकाहीँ जिम सिम, कहिलेकाहीँ योगा, यी कुराहरू गर्दै जानुभयो भने चाहिँ तपाईँहरूको पेनिसमा पनि फरकपन आउँछ। तपाईँहरूले विचार गर्नुहोस्, यो चाहिँ एकै दिन गरेर हुने कुरा होइन। तपाईँ एक हप्ता दुई हप्ता विचार गर्नुहोस् र आफूलाई कस्तो महसुस लाग्छ कमेन्टमा लेख्नुहोस्। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियोबाट म ममता अर्याल बिदा हुन्छु। हस्त नमस्कार।